म एउटा सानो टुक्रा टुक्रा सानसानो सुनाउँछु। सुशील कोइरालाको पालामा चाहिँ उहाँले सम्पूर्णलाई अब ल कुराको वार्ता गर्न जानुहोस्, अब संविधान अब लागू गर्न पर्यो, ल तपाईँहरू वार्ता गर्न जानु भन्दाखेरि कसैले कसैको पनि कुरा नबुझेपछि अब सुशील कोइरालाले चाहिँ आफै पनि जानुभयो।
भयो त पञ्चायतमा त्यसैले त यस्तो कुरा हुँदैन, तपाईँको कुरा गर्नु उ गर्नु यसो भन्नु।
त्यसपछि रामचन्द्रजीलाई पठाउनु भयो, रामचन्द्रजी पनि त्यस्तै, उहाँको पनि कुरै नबुझ्ने।
हामीले भनेका छौँ शेरबहादुर देउवाजीले मलाई 18-18 चोटि उहाँले चाहिँ भन्नुभएको छ, अब यो पाला पनि मेरो प्रधानमन्त्री हुने योग छैन जस्तो लागेको छ। उहाँले चाहिँ मलाई यो प्रचण्डजी पछि उहाँले मलाई चान्स दिनुभयो भने मैले पनि केही तर मार्न पाउँथेँ कि भन्ने लागेको छ।
ले हेर्नु त दम भएर खतम भइसक्यो हेर्नुहोस् है। अब फेरि बाबुराम भट्टराईतिर आयो। अब बाबुराम भट्टराई र के अरे देउबाजीले चाहिँ के भन्नुहुन्छ? अब देउबाजीलाई नि वार्ता गर्न पठाउनु भएपछि उहाँको पनि केही कुरा नबुझेर लागु हुन नसकेर
बाटोक्नी।
ले हेर्नु त, माटोक्नी भए केही पनि नबुझ्ने भएर हुन लागु नभए अरे। यस्तो पनि हुन्छ हेर्नुहोस् है, त्यस्तो पनि भयो हेर्नुहोस् है। बरु पहिला पहिलाकै ठिक, बरु मजासित बुझिन्थ्यो।
अब चाहिने बढेको छु बाबु,
यो त तपाईँहरूलाई थाहै छ कसको स्वर।
अब बढिराखेको छु बाबु, मैले चाहिँ बढेको छु। अब छिटै नै अब हाम्रो देश अब ट्र्याकमा हिँड्छ, यसमा त कसैले चित्त बुझाउनु दुखाउनु पर्दैन, अब नेपाल ट्र्याकमा हिँड्छ।
तर के गर्ने, राम्रा नेता नै छैनन्। अब जम्मै नराम्रो नराम्रोको हातमा लागेपछि देश खतम हुन्छ भन्थे। अब नराम्रोको हातमा नजाओस्, राम्राकै हातमा जाओस्, देशमा संविधान चाहिँ लागू होस्, त्यही भन्न चाहन्छु। र डिसमलाई शुभकामना, हाइलाइट नेपाललाई पनि शुभकामना छ र प्लस मुभी सफलतापूर्वक निरन्तर चलिरहोस् भन्ने हामीलाई लागिरहेछ। हस् त, नमस्ते।